हामी दुईजना मैले त्यति पहिलाको जस्तो राम्रो भनौँ न, घर व्यवहारको कुरामा चाहिँ उहाँ आफ्नो काम कार्यमा व्यस्त, म आफ्नो काम कार्यमा व्यस्त छु। पहिलाको जस्तो उहाँले मलाई तनाव दिनुभएको छैन, त्यसमा धन्यवाद छ उहाँलाई।
फेरि यो भनिराख्दाखेरि त फेरि धेरैले फेरि सम्बन्धसँग कुराकानी जोड्ला नि त,
सम्बन्ध यस्तो हो कि शङ्का गरे सम्बन्ध हुन्, शङ्का जहाँ शङ्का हुन्छ शङ्काले लङ्का जल्छ।
अहिले चाहिँ के छ तपाईँहरूको सम्बन्ध ठ्याक्कै?
सम्बन्ध के हुनु, बुढा र बुढीको सम्बन्ध राम्रो छ मेरो
राम्रो छ हैन?
त्यो टिकटकमा किन हो तपाईँहरू पहिला एकदम धेरै भिडियोहरू आउँथ्यो, लाइभमा पनि सँगै आउनुहुन्थ्यो, देखिनुहुन्न नि त धेरै।
लागि। उहाँलाई बनाउन मन छैन होला, मैले पनि अब मेरो पनि काम कार्य भनेको यसै ढोल ढ्याक्रो ठोक्ने, मेरो झाँक्रीको काम, उहाँ मोडलको काम, अलिकति हाम्रो वाएर बाटो मिलेन हुन नसक्ला। भक्तजनहरू रुने कराउने फोन गरेर तपाईँले आश्रम छोड्नु हुँदैन, तपाईँले आश्रमलाई चाहिँ प्राथमिकता दिनैपर्छ, बरु तपाईँको आश्रम तोडेको छ फुटेको छ, बरु हामी बनाउनलाई सहयोग गर्छौँ भनेर देश विदेशबाट केही श्रद्धालु भक्तजनहरूले केही रकमहरू पनि हालिदिनु भयो होइन। आज पनि लगभग धेरैजनाले हालिदिनु भएको थियो। त्यही उहाँहरूले नै दिएको कारणले गर्दै अहिले फेरि मैले घरमा राखेको देउताहरू पनि निकालेर फेरि ल्याएर राखेको छु।
हजुर, भनेपछि अब आश्रम मजाले सञ्चालनमा आयो, बिरामीहरू आएर सेवा लिन सक्नुहुनेछ।
एकदमै एकदमै अब अझ हामीले व्यवस्थित गराउन लागेका छौँ, अझै गेटहरू हाल्न लागेका छौँ, बोटहरू अब चाँडै चाँडै बोटहरू पनि बन्दैछ र एकदमै यो ठाउँहरूलाई जे होस् पहिलाको भन्दा फरक तरिका र फरक ढङ्गले चलाउने विचार गरेका छौँ। र जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू पनि यहाँ सेवा लिन आउनुभन्दा अगाडि तपाईँहरूले आफ्नो तीन पुस्ते नाम अनि तपाईँको नम्बर अनि तपाईँलाई चेक जाँच गर्दाखेरि तपाईँहरूले रिसाउन पाउने छैन। र भक्तजनहरूलाई हामीले शङ्खापत लागेको मान्छेहरूलाई चाहिँ हामीले झोलासम्म चेक जाँच गर्छौँ र त्यसमा भोलि तपाईँहरूले केही त्यस्ता नराम्रो चिजहरू ल्याउनु भएको छ भने प्रहरीको प्रशासनले तपाईँहरूलाई समाउन अटाउन सक्छ। त्यसैले तपाईँहरूले चाहिँ म बाट आउनुभन्दा अगाडि तपाईँहरूले केही चिज त्यस्तो नराम्रो ल्याउनु भएको छ भने बेलामा तपाईँहरूले त्यस्ता चिजहरूलाई चाहिँ ठाउँमा राखेर सेवा लिन आउन सक्नुहुन्छ। अहिले नै भनिदिएको छु, पछि आइसकेपछि किन तपाईँहरूलाई नमिठो नराम्रो हुनु होइन। अब सेक्युरिटीहरूले अलिकति पहिलाको भन्दा टाइट गर्नको लागेको, अलिकति पहिलाको भन्दा छुट्टै विषय र छुट्टै पाराले चल्न लागेको नेपाल तान्त्रिक झाँक्री सङ्घ, यो सबैलाई जानकारी गराउँछु।
हजुर, अब जस्तो अहिले हामी जुन मन्दिरमा छौँ, यो मन्दिरमा पनि अब यहीँ भित्रै पनि आएर तोडफोड गर्न लागेको भिडियो तपाईँले पनि हाल्नुभएको थियो, जुन भिडियो हामीले पनि चाहिँ प्रसारण गरेका थियौँ।
हजुर,
ती व्यक्तिहरू चाहिँ अहिले समातिए कि समातिएनन् भन्ने प्रश्न चाहिँ एकदमै धेरै व्यक्तिहरूको चाहिँ रहेको छ। के छ गुरु, ठ्याक्कै अहिले त्यो प्रोसेस चाहिँ के भइरहेछ?
अहिले कानुनी प्रोसेसमा छ। हामीले अहिले कानुनले भनौँ न अब तपाईँको न्यायालयले अब त्यो छानबिन गर्दैछ। छानबिन गर्ने क्रममा हामीले कसैलाई दोषी करार गराएर फलाना त यस्तो ढिस्काना तैँले गरिस् भनेर हामीले सामाजिक सञ्जालमा बोल्नु राम्रो पनि होइन र कसैलाई लगेर यातना दिएर कसैलाई थुनेर समस्याको समाधान पनि छैन। मिलेर जानु हो। मलाई जहाँसम्म लाग्छ अहिले अनुसन्धानमा हुनुहुन्छ केही संलग्न व्यक्तिहरूलाई सिसी क्यामेराको आधारमा चाहिँ उहाँहरूलाई मुद्दा चल्ने सम्भावना बेसी छ।
अब यहाँ सबै टुटेका थिए, फुटेका थिए होइन, तपाईँहरूले बिस्तारै बनाउँदै हुनुहुन्छ।
हजुर,
अब यो बन्ने क्रममै रहेको छ, भक्तालुजनहरू पनि धेरैजना आउँदै पनि हुनुहुन्छ। अब जहाँबाट लड्यो अथवा जहाँ यस्तो खालको घटना घट्यो फेरि त्यहीँबाट तपाईँहरू अगाडि बढ्नु भएको छ, यो एकदमै राम्रो कुरा पनि हो। तर यहाँ आइराख्दाखेरि चाहिँ अहिले चाहिँ कस्तो फिल हुन्छ तपाईँलाई विशेष गरेर, किनभने सबै सामानहरू यहाँ अझै पनि ध्वस्त छन् होइन, कति बनाउन बाँकी नै रहेको छ। तपाईँले जहाँ मन्दिरमा हुनुहुन्छ यही मन्दिर पनि झन्डै तोडफोड गरेका थिए होइन ती पापीहरूले। के लाग्छ गुरु अहिले यहाँ बसेर इन्टरभ्यू दिँदै गर्दा चाहिँ?
राम्रो र नराम्रो मिलेर नै राम्रो बन्ने हो यो समाज। नराम्रोलाई हामीले नराम्रोको नराम्रो भन्यो भने त्यो कहिले पनि उँभो लाग्न सक्दैनौँ। र हामी यो समाजमा हुर्किसकेपछि, यो समाजमा हामीले सामाजिक काम गरिसकेपछि यस्ता सानातिना टुटीफुटीहरू, यस्ता सानातिना उतार चढावहरू आइरहेको छ जिन्दगीमा। यो जिन्दगीमा आएको उतार चढावहरूलाई चाहिँ आफूले गहिरो रूपमा नलिएको मैले चाहिँ, किन भन्दाखेरि एकचोटि होइन दुईचोटि होइन, मलाई त हजारचोटि भएको कुरा हुन्। मलाई यो अहिले आएर चाहिँ मलाई चाहिँ यो कस्तो कस्तो यो बच्चा जस्तो होइन, कस्तो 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 क्या यो के नपुगेको न मेरै कारणले हो होइन। सामाजिक सञ्जालमा म पनि अलि जङ्गिएर बोल्नु त्यो पनि राम्रो होइन, अरूलाई नराम्रो भन्नु त्यो पनि राम्रो होइन होइन। म आफै पनि सुध्रिन पर्छ भन्ने मैले त्यो सोच विचार र मैले सङ्गत गर्ने बेला कस्तोसँग गर्ने, मेरा साथीभाइ कुन प्रकारको हुनुपर्छ, मेरो अब इष्टमित्र कुन प्रकारको हुनुपर्छ, मैले अब मान्छे चिन्ने समय आएको छु र मैले हिजो पनि चिनिसकेको थिएँ, तर अझै पनि यो घटनाले के बताइरहेको छ भने आफूले बरु माया गरेर काखमा राखेको मान्छेले मलाई मन्दिर भत्काउनसम्म मान्छे लिएर आयो भने मैले घृणा गरेको मान्छेले चाहिँ मलाई संरक्षण गरेको छ। यो सबै परात्माको खेल हो, ईश्वरको खेल हो। ईश्वरको खेललाई मैले छेकेर छेक्दैन, रोकेर रोकिँदैन। म अरूको भविष्यवाणी गर्छु, म आफ्नो भविष्यवाणी पनि म गर्न सक्छु, तर यो पर्ने कुरा टर्दैन, कहिले पनि परेर जानेछ। जिन्दगी त एक दिन छोड्नु छ त, यो संसारमा के लानु छ र होइन। आज मैले जिन्दगी नलागेको कुराहरू फेरि मैले दराजमा सजाएर राखेको कुराहरूलाई होइन लाउँदिनँ, यो समाजलाई देखाउनु राम्रो होइन होइन। यस्ता अमूल्य चिजहरू लगाएर फेरि पनि अब मैले आफ्नो ध्यान कर्ममा र मैले पनि कुनै भगवान्लाई न धुपधुवार दिइनँ, राम्रोसँग मान मर्यादा गरिनँ कि म किन चोटको चोट मैले पाइरहेको छु भनेर अहिले मैले चाहिँ गेटमा छिर्ने ठाउँमा भागवत गीता राखिन्छ भने गीतालाई छोएर मान्छे भित्र आउनु पर्ने हुन्छ। भित्र आउने बेलामा यहाँनिर शनिको एउटा मूर्ति हुन्छ, त्यो अरूलाई अरूसँग नकारात्मक ऊर्जा चाहिँ म प्रति अरूले चाहिँ मैले छोइदिन्छु, हात टाउकोमा राखिदिन्छु, तर उहाँहरूको त्यो नराम्रो दिनदशा मलाई लागेको छ, उहाँहरूको मैले विषय पारेको छु। अरूको सबै समस्या मेरो टाउकोमा आएर गाडियो र मैले मेरो चाहिँ यस्तो यस्तो दुर्घटना हुने सम्भावना बेसी देखियो र त्यही भएर अब शनिको मूर्ति यहाँनिर शनिलाई छुनुहुन्छ, पहिला भागवत गीतालाई छोएर आउनुहुन्छ, शनिलाई छुनुहुन्छ, अनि मेरो देवतालाई दर्शन गरेर अनि मैले कर्म काम गरिदिनेछु।
हजुर। ओके। तपाईँले बहुमूल्य भनेर भन्नुभयो, त्यो औँठीको थोरै कुराकानी गरौँ न।
यो गणेश हिमालमा पाउने र यो गणेश हिमालमा मात्र पाउँछ।
हजुर।
यो भित्र चाहिँ तपाईँहरूले अब राम्रोसँग हेर्नुभयो भने मात्र देख्छ। यो वृन्दावनमा भगवान् श्रीकृष्णको मुकुटमा लगाएको, श्रीपेशमा लगाएको यो पन्ना भन्छ होइन, हिरामोती पन्ना भन्ने तपाईँहरूलाई थाहा नै छँदैछ।
थाहा छ।
अमूल्य अनगिन्ती छ, यसको कुनै मूल्य छैन। यो गणेश हिमालबाट ल्याएको। यो भित्र पनि हेर्नुहोस् त कि यो भित्र पनि तपाईँले अलिकति यसरी आँखाले हेर्दाखेरि भित्र पनि के भित्र होइन एउटा केही चिजहरू छ या
हो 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 देखिन्छ।
टलक्क टल्किने केही धातुहरू अनि तपाईँको झ्याउहरू जस्तो होइन, लेउ लागेको जस्तो।
हो हो।
संसार यही नै हो, रमाइलो छ संसार। यो भित्र पस्न सक्नुपर्छ। यो लागेको कारण चाहिँ अबको दिनहरूको यात्राहरूमा चाहिँ एकदमै झनै पहिलाको भन्दा पनि राम्रो हुन्छ भन्ने त्यो विश्वास र एउटा धारणाले सायद यो नभइदिएको भए त मलाई मारिसक्थ्यो होला। अब यी तीन चिजहरू मिलेर मेरो जिन्दगीमा अझै पनि उत्तर चढावहरूलाई चाहिँ, कठिन यात्राहरूलाई चाहिँ अझ अब सफल बनाउँछ भन्ने पक्कै मलाई भगवान्को विश्वास लागेर मैले यो चिजहरूको चाहिँ एकदम विश्वास गर्छु।
तपाईँ अब धर्मगुरु हुनुहुन्छ, तपाईँले यति धेरै दुखी गरिबहरूलाई सहयोग गर्नुभएको छ कि कतिपय चिज त हामीले देखाउँछौँ, कतिपय चिज हजुर आफैले पनि देखाउनुहुन्न, तर तपाईँ जस्तो व्यक्तिको पनि खुट्टा तान्ने कति धेरै रहेछन् है, त्यो लाग्छ नि तपाईँलाई?
यस्तो छ, सत्ययुगदेखिबाट नै भगवान्ले श्रीकृष्ण भगवान् जब जन्म लिनुभयो, उहाँले कहिले पनि आफ्नो आमाको माया र आफ्नो आमाको छत्रछायामा श्रीकृष्ण भगवान् कहिले पनि हुर्किनु भएन। उहाँ जहिले पनि होइन अब राक्षस कंस जस्तोसँग लडाइँ पर्यो होइन, त्यत्रो धर्मको लागि चाहिँ होइन शत्रुसँग गएर मिलेर चाहिँ लाखौँ करोडौँ चाहिँ राक्षसहरूको वध गर्नुभयो। भगवानको पालैदेखि छ कि भगवान् श्रीराम जस्तो व्यक्ति आज जस्तो राजा हुनुपर्ने ठाउँमा भोलिपल्ट वनवास जान पर्नुभयो। यो सबै सत्य जहिले पनि सत्यलाई जहाँ पनि अप्ठ्यारो आएका छन्, तर अन्तिममा सत्यको जित छ, निश्चित छ। सत्य कहिले पनि डग्दैन, सत्य कहिले लुक्दैन। सत्यलाई नङ्गाउन खोज्छ, सत्यलाई सिद्धाउन खोज्छ, सत्य सत्यमै प्रमाणित भएर बसिराख्नेछ। सत्य बसेर कुरा गर्छ, सत्य कहिले उठेर कुरा गर्दैन।
लडेर उठ्न कतिको गाह्रो हुँदो रहेछ?
लडेर उठ्नलाई धेरै गाह्रो छ। मलाई घर भत्काउनलाई सजिलो हुन्छ, त्यो घर बनाउनको लागि त्यो बनाउनेलाई थाहा हुनेछ। कसैको घर भत्काउनलाई डोजरले लगाएर गरम गरम भत्काउँछ, तर त्यसमा मेहनत पसिना त्यो बनाउनेलाई मात्र थाहा हुन्छ। त्यो घरको मूल्य कस्तो छ भने, त्यो घर कति दुःखले बनाइएको भने त्यो बनाउनेलाई मात्र थाहा हुन्छ। एउटा कमिलाले दिनभरि, एउटा धमिराले एउटा देवल बनाउने बेलामा उसले महिनौ लागेर देवल बनाएको हुन्छ, त्यहाँ लाखौँ धमिराले, तर कोही व्यक्तिले गएर एक कोदाले खप्प खनेर भत्काइदिन्छ, तर त्यो साथसाथै त्यो देवल मात्र भत्केन क्या, त्यहाँनिर बस्ने कति धमिराहरू पनि मर्छ। हामीले त्यो हिँड्दा बाटो घाटो चौघाटो हिँड्दाखेरि, मैले हिँड्दाखेरि बाटोमा किरा कुल्च्यो कि फट्याङ्ग्रा कुल्च्यो कि कुनै जीवजन्तु मर्यो कि भन्ने त्यो सोच्न पर्छ होइन। अब जिन्दगीमा मलाई चाहिँ म त्यो सोच्दा सोच्दा नि तर यस्तो अचानक यस्ता घटनाहरू चाहिँ मसँग घटिरहेको कारणले गर्दाखेरि यो परीक्षा हो कि के हो होइन, अचम्म लागिरहेको छ, यो किन यस्तो भइरहेको छ भनेर मैले आफैले आफैलाई मनोनित, जब म आफैले आफैलाई सोध्दछु त्यो चाहिँ कर्मको फल हो, त्यो छैठौँमा लेखेको भाग हो। भाग कसैले पनि पुरा गर्न कसैले रोकेर रोकिँदैन, त्यो लेखिएको भाग सुरक्षित छ। चित्रगुप्तले त्यो छैठौँको जन्म र मरणको दिनमा भावीले छैठौँमा लेख्ने यो कर्ममा लेखेको कुरा कहिले पनि मेटेर मेटिँदैन। अझै म ठुलो मान्छे बन्नु छ भने मलाई लाखचोटि मारे पनि, हजारचोटि मलाई तल गिराए पनि म उठिराख्नेछु, किनकि त्यही भएको छ अहिले मलाई यो संसार।
जस्तो अब अहिले फेरि तपाईँ यो अवस्थामा हुनुहुन्छ होइन, धेरैजनाले तपाईँलाई सहयोग गरिराख्नु भएको छ, अहिले फेरि दुखी पीडितको बिरामी निको बनाउनको लागि तपाईँ आइराख्नु भएको छ। यो अवस्थामा चाहिँ कतिपय कुराहरू चाहिँ कस्ता पनि आयो भने यही भित्रकै आश्रमभित्रकै व्यक्तिहरूले चाहिँ तपाईँलाई षड्यन्त्र गरे भन्ने कुराहरू पनि बाहिर सुन्नमा आयो, यो चाहिँ कतिको सत्य हो?
सत्य हो। आश्रमभित्रको चाहिँ के भयो भन्दाखेरि हाम्रो यो आश्रममा सचिवालय कहाँ छ, अनि यहाँनिर चाहिँ सिसी क्यामेरा कतिवटा छ, डिभाइस कहाँनिर छ होइन, डिभाइस कुन साइडमा राखेको छ, डिभाइस सिसी क्यामेरा यो ठाउँ छ, यसरी यसरी फुटाल्नुपर्छ, यो ठाउँबाट छिर्दाखेरि गेट यता छ भनेर सबै देखाइदिने र यहाँसम्म ऊ त्यो पुलसम्म ल्याइदिने हाम्रै मान्छेहरूको हातको।
ओहो, यही भित्रकै आश्रमभित्रकै।
हामीले गलत गरेर निकालेका झाँक्रीहरू छन्, माताहरू छन्, यहाँ केही भाइहरू छन्।
ओहो।
यी गलत गर्नेलाई चाहिँ प्रकाश भुजेलले कुनै हालतमा पनि राख्दैन। यिनीहरूले मलाई कहिले पनि सकार्न सकिँदैन। यिनीहरू जति ठाउँमा पुगे नि भोलि यिनीहरूको घरै यही हो। भोलि आपद विपद पर्दाखेरि अरूले देला नदेला, तर म त्यस्ता व्यक्तिलाई प्रकाश भुजेलबाट आऊ तिमीलाई म दिएर पठाउनेछु भनेर तिमीलाई चित्त बुझाएर पठाउनेछु।
जस्तो धेरैजनाले चाहिँ के पनि भन्यो भने अब हजुरले अरूको भविष्य हेर्नुहुन्छ होइन, अरूको बिमार चाहिँ निको बनाउनुहुन्छ, तर आफैलाई यस्तो सङ्कट पर्दैछ भनेर भन्ने कुरा चाहिँ प्रकाश भुजेलले कसरी थाहा पाएनन् भन्ने कमेन्टहरू चाहिँ अधिकांश आए। केही त्यस्तो हिम्स केही आएको थियो तपाईँलाई?
मलाई आएको थियो, जब मैले भनेको पनि छु, जब मलाई यो यस्तो हुन थाल्यो भने, जब म केन्द्रमा बस्न मन लाग्दैन, मलाई पूजा गर्न मन लाग्दैन, जब मलाई चाहिँ मान्छे देख्दा रिस उठ्न थाल्छ, जब मलाई चाहिँ घर परिवारमा पनि आफैले आफन्तले नै मलाई चाहिँ जब अर्कै नकारात्मक ऊर्जाले हेर्न थालिसकेपछि मलाई थाहा हुन्छ कि मेरो चाहिँ नराम्रो दिन सुरु भएको रहेछ भन्ने मलाई थाहा हुन्छ।
हजुर।
भन्दैछु नि, पर्ने कुरा कहिले टरेर टरिँदैन, पर्ने कुरा टर्ने कुरा जसरी नै टर्छ है, यो पर्ने कुरा जसरी नै पर्छ, रोकेर छेकेर कहिले पनि हुँदैन। हामीलाई चलेको ग्रह हामीलाई औलाउने बौलाउने धदाउने कराउने छटपटाउने दुख्ने पोल्ने भोत्ने रुने यस्ता रोग निको हुन्छ, ग्रह दशा निको हुन्छ। तर स्वयं कालै आएछ भने काललाई कसैले रोक्न मिल्छ? काल नामै काल, कालको नि महाकाल। म देख्छु, सबै कुरा मलाई थाहा छ, म भविष्यमा के भन्छु भने त्यो पनि थाहा छ मलाई, आउने दिनहरूमा अझै यो समय के हुन्छ त्यो पनि थाहा छ। तर थाहा भए पनि तर अहिले मैले बोल्नु भनेको यहाँ यो कलियुग हो, सत्य बोले पनि असत्य हुन जान्छ।
ओके।
सत्य बोल्नु हुन्न नि, मैले सत्य बोलेँ भने असत्य हुन जान्छ। अनि त्यही भएर म सत्यलाई पहिला नै म डर्दै, यो भएको आपद विपदहरू त मैले लगभग यो धेरै समय पहिला देखिसकेका कुराहरू।
अब अहिले त के पनि भयो भने तपाईँको ज्यान नै धरापमा के, हेर्नुहोस् त, तपाईँलाई त गोली लिएर पेस्तोल लिएर यत्रा ठुल्ठुला तरबारहरू लिएर खोडाहरू लिएर मार्नको लागि पछ्याउनु भयो होइन ती व्यक्तिहरूले। उहाँहरूलाई पनि धन्यवाद, किनभने उहाँहरूको पनि नराम्रो दिन अझै सुरु हुन बाँकी रहेको छ। यस्तो राम्रो मन्दिरमा आएर उहाँले भत्काउनु भएको छ, उहाँहरूको नराम्रो दिन त अवश्य पनि सुरु हुन्छ। तर ज्यान नै तलमाथि गरेर अरूको सेवा गर्ने तपाईँ धर्मगुरु, आफ्नो ज्यानको माया चाहिँ कतिको हुँदो रहेछ यो अवस्थामा?
ज्यानको माया मलाई आफ्नो परिवार, मेरो आमा, मेरो छोराछोरी परिवार होइन, मेरो इष्टमित्रमा मसँग जोडिएको कुरा उता नजोडियोस्। मलाई त उनीहरूले मार्छ भने पनि म त मर्न हाँसी हाँसी एक दिन त जानु छ यो संसार छोडेर, मलाई मारेर उनीहरूले सुख पाउँदैनन् नि फेरि होइन। एक दिन न एक दिन त उनीहरूलाई पनि यो कानुन छ, नियम छ, अहिले नहोला पछि त पक्कै नै छ। हिन्दू सनातन वैदिक सनातन धर्म भनेको यो हो कि धर्मपट्टिको प्रहार भोलि उनीहरू पनि बाँच्न पर्यो नि होइन। त्यही भएर उनीहरूले जे जे गरे पनि यस्ता कुराहरूमा म पछि लाग्नेवाला छैन।
जस्तो अब परिवारको कुराकानी आउँदै गर्दाखेरि गुरुआमा परिवारलाई पनि एकदमै त्रास भयो त्यति बेला भनेर भन्ने कुरा पनि आयो होइन, के भन्नुहुन्छ गुरुआमाले चाहिँ यो विषयमा अहिले यो जुन खालको घटना घट्यो?
हजुर, अहिले यो विषयमा उहाँ र मेरो त्यति सहकार्य भएको छैन। सहकार्य हामी दुईजना यो विषयमा किन भत्क्यो, कसरी भत्क्यो, के को लागि त्यस्तो यताउति आउँ, हामी दुईजना मैले त्यति पहिलाको जस्तो राम्रो भनौँ न घर व्यवहारको कुरामा चाहिँ उहाँ आफ्नो काम कार्यमा व्यस्त, म आफ्नो काम कार्यमा व्यस्त छु। पहिलाको जस्तो उहाँले मलाई तनाव दिनुभएको छैन, त्यसमा धन्यवाद छ उहाँलाई।
फेरि यो भनिराख्दाखेरि त फेरि धेरैले फेरि सम्बन्धसँग कुराकानी जोड्ला नि त।
सम्बन्ध यस्तो हो कि शङ्का गरे सम्बन्ध हुन्, शङ्का जहाँ शङ्का हुन्छ शङ्काले लङ्का जल्छ। एकाअर्कामा विश्वासले चल्नुपर्छ सधैँभरि। हामी सानो छैनौँ, अब ठुलो भइसकेका छौँ। अब कर्म र कामलाई अगाडि बढाउनुपर्छ। त्यस्तो सानतिनो कुरा झिँगा मसिनो कुरामा अड्किनु भनेको आफ्नो जिन्दगी खेर फाल्नु राम्रो होइन।
अहिले चाहिँ के छ तपाईँहरूको सम्बन्ध ठ्याक्कै?
सम्बन्ध के हुनु, बुढा र बुढीको सम्बन्ध राम्रो छ मेरो
राम्रो छ होइन?
त्यो टिकटकमा किन हो तपाईँहरू पहिला एकदम धेरै भिडियोहरू आउँथ्यो, लाइभमा पनि सँगै आउनुहुन्थ्यो, देखिनुहुन्न नि त धेरै।
लागि। उहाँलाई बनाउन मन छैन होला, मैले पनि अब मेरो पनि काम कार्य भनेको यसै ढोल ढ्याक्रो ठोक्ने, मेरो झाँक्रीको काम, उहाँ मोडलको काम, अलिकति हाम्रो वाएर बाटो मिलेन हुन नसक्ला, त्यही भएर कारण।
हजुर, त्यो कारणले गर्दाखेरि अहिले अलिकति टाढिराख्नु भएको छ।
हजुर हजुर
तर धेरैले चाहिँ फेरि सम्बन्ध छुट्यो कि भन्ने प्रश्न गर्छन्, त्यो चाहिँ होइन।
होइन, सम्बन्ध छुटिहाल्यो भने एक दुईजना मिडिया साथीहरूलाई फाइदा हुन्छ होला सायद होइन। अहिले मलाई त्यति साह्रो चाहिँ मेरो त्यो मनमा नलागेको कुरा भन्न नि हुन्न। त्यो छुट्ने बस्ने टुट्ने भनेको त्यो भगवान्को हातको कुरा छ, मेरो केही पनि छैन त्यसमा।
अब हजुरलाई जन्म दिने आमाले चाहिँ के भन्नुभएको थियो भने अब म झाँक्री नै छोड भनेर भन्नुभएको थियो।
झाँक्री छोड भनेको छ,
के छ आमाको कुरा?
आमाको कुरा काट्न हुँदैन।
हजुर
यो केन्द्र यदि प्रकाश भुजेलले यदि चलाउन सक्ने जिम्मेवारी व्यक्तिलाई दिनुपर्छ, यदि मैले चलाइनँ भने यो नेपाल सरकारको, मैले यदि चलाउन सकिनँ भने जिम्मा दिनुपर्छ नेपाल सरकार।
हजुर, आमाले अहिले पनि नजाउने भन्नुहुन्छ कि के भन्नुहुन्छ?
अब एकचोटि फेरि एकचोटि सोध्न जान्छु, केन्द्र बनिसकेपछि आमालाई सोध्न जान्छु। आमाको कुरा सुनेर मात्र मैले चाहिँ अगाडि बढ्छु, नत्र म अहिले बढिहालेको छैन, त्यति चासो दिएको छैन अहिले मैले।
ओके, अब हामीले तल स्क्रिनमा नेपाल तान्त्रिक झाँक्री सङ्घको चाहिँ नम्बर पनि राखिदिएका छौँ।
हजुर,
त्यो नम्बरमा फोन गरेर पनि दर्शकहरूले फेरि पनि सेवा लिनको लागि आउन सक्नुहुनेछ भन्दै अन्तिममा अब बिस्तारै मन्दिर बन्दैछ। अब तपाईँले धेरै दुखी पीडितलाई सहयोग पनि गर्नुभएको हो योभन्दा अगाडिका दिनहरूमा र अझै पनि तपाईँले सहयोग गर्नुहुन्छ भनेर हामीले पनि अपेक्षा गरेका छौँ। र जति पनि बिरामीहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ अन्तिममा प्रकाश भुजेल स्वयंको तर्फबाट र नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट के भन्नुहुन्छ? तल स्क्रिनमा नम्बर पनि छ।
सबैलाई न्यानो माया मिठो सम्झना। भगवान पशुपतिनाथले सबैलाई रक्षा गरून्, आँटेको ताकेको काम कार्य सफल हुन्। भगवान श्री भोलेनाथ तपाईँको शिरमा सदाबार रहिरहन्। सक्ताकाई सेवानु नमस्कार।